दर्शकबिन, पछिल्लो समयमा कुरा गर्ने भने नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको खेल हेर्दाखेरि यस्तो फिल हुन्छ कि सायद यो हाम्रो नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको खेल यानि कि पुरुष टिमका खेलाडीहरू राष्ट्रिय खेलाडीसँग लोकल खेलाडीहरू नै भिडाइदिए पनि सायद जित्छ कि भन्ने खालको फिल हुन्छ। अहिले त्यही अवस्था भएको छ हाम्रो नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले भर्खरै मात्रै एसियन कप क्वालिफायर्सको अन्तिम खेल खेलेको थियो भियतनामसँग। भियतनामसँग 3-1 ले पराजित हुन पुग्यो। यो सँगै नेपाल क्वालिफायर्सबाट पहिला नै बाहिरिसकेको थियो। हामीले एक्सपेक्टेसन गरेको थियौँ कि कमसेकम सुखद अन्त्य चाहिँ गर्छ कि भनेको, तर त्यो पनि सम्भवै रहेन। दर्शकबिन, नेपाली पुरुष फुटबल टिमको कुरा गर्दाखेरि चाहिँ अहिले जुन अवस्था छ यो जतिको नाजुक अवस्था केही पनि नरहला, केही पनि नहोला जस्तो हुन्छ। तर पनि अब दर्शकबिन, यसमा हामीले खेलाडीलाई कुनै पनि दोषी बनाउनु पर्ने कुरै छैन। दर्शकबिन, जसले एन्फालाई चलाइरहेको छ, जसले चाहिँ खेलाडीहरूलाई हेरिरहेको छ, दोष पनि सरासर उसकै देखिन्छ। दर्शकबिन, एन्फामा जति पनि पदाधिकारीहरू बसिरहेका छन् उनीहरूलाई तपाईँ हामीले जानेकै हो कि भन्ने ठाउँ छैन। अहिले यस्तो हामीलाई फिल हुन्छ कि सायदै त्यो जुन नेपाली राष्ट्रिय खेलाडीहरूभन्दा पनि लोकल खेलाडीहरू लाएर यही हो नेपाली राष्ट्रिय खेलाडीहरू भनेर भन्दा पनि फरक पर्दैन जस्तो लाग्छ। दर्शकबिन, भनिन्छ, एउटा भनाइ छ हाम्रो नेपाललाई सतीले सरापेको देश, त्यस्तै भएको छ नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको। अब दर्शकबिन, राम्रो जुन पुरुष फुटबल टिम अथवा महिला फुटबल टिममा राम्रो कोच भित्रिन्छ, तर राम्रो कोच भित्रिएपछि उसले राम्रो बनाउनु खोज्छ र नराम्रो लागेको कुराहरू चाहिँ उसले खुलेरै कुरा गर्न थाल्छ। त्यसपछि के गर्छ, एन्फाले निकालेर फुत्ता फ्याँकिदिन्छ र एन्फाको इसारामा जुन कोच चल्छ त्यसैलाई कोचमा नियुक्त गरेर उनलाई सजिलैसँग राखिदिन्छ। त्यसपछि हाम्रो खेल कहिले पनि सुध्रिनेवाला छैन। दर्शकबिन, पछिल्लो समय कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिमका the Patrick day Welt उनले राम्रै गरेको थियो, तर अन्ततः उनलाई पनि निकालियो, एन्फाबाट राजीनामा दिने नै बाध्य बनाइयो। त्यस पश्चात कुरा गर्ने भने जस्तो कि हाम्रो नेपाली राष्ट्रिय पुरुष फुटबल टिमलाई जसले इतिहासमै पहिलो पटक फाइनलमा पुर्याएको थियो साफको जुन कोच रहेको छ अलमुतारी, अबदुलह अलमुतइरीले नेपालको लागि एकदमै राम्रो पुरुष फुटबल टिमको लागि चाहिँ गरेको हो। दर्शकबिन, उनको जुन इतिहास र पुरुष फुटबल टिमलाई अगाडि बढाउनुको लागि उनले मरिमेटेको थियो, त्यो हामीले इतिहास भुल्न पनि सक्दैनौँ। तर पनि अन्ततः एन्फाका पदाधिकारी र स्वयं खेलाडीसँग मनमुटाव कारणले गर्दा चाहिँ उनले आफ्नो राजीनामा दिनु बाध्य नै भयो। र दर्शकबिन, त्यही अलमुतारी जसले नेपालको लागि मरिमेट्ने थियो भने आज त्यही अलमुतारीले नेपाली जुन हाम्रो एन्फालाई शिर झुक्ने काम बनाएको छ। तर पनि यो नेपालका एन्फाले चाहिँ शिर झुकाएर माफी माग्छ अथवा एन्फा अलमुतारीबाट आफू स्वयं लज्जास्पद छ भन्ने खालको त हामीले यो कल्पना नै नगर्दा पनि हुन्छ। दर्शकबिन, अलमुतारीले अहिले इतिहास ब्याक टु ब्याक बनाउँदै आएको छ। जुन श्रीलङ्का जस्तो देशलाई, नेपालभन्दा धेरै पछि रहेको देशलाई अहिले कहाँबाट कहाँ पुगिसक्यो। लगभग लगभग अब श्रीलङ्का एसियन कप क्वालिफायर्स हुने नजिक पुगिसकेको छ। किनभने श्रीलङ्काले पहिलो खेलमा चाइनिज टाइपे जस्तो टिमलाई पराजित गरेको थियो 3-1 ले पनि दोस्रो खेलमा पनि तुर्कमेनिस्तानलाई फेरि पराजित गरेको छ। दर्शकबिन, यो एकदमै ऐतिहासिक कुरा रहेको छ। दर्शकबिन, अब यहाँनिर हामी पुरा जानकारीतिर लागौँ। आखिर अलमुतारीको बारेमा के के न्युज आएको छ त्यसको बारेमा हामी अब चर्चा गर्नेछौँ। दर्शकबिन, श्रीलङ्काली प्रशिक्षक अबदुलह अलमुतइरीले आफूलाई हटाएपछि नेपाल र अफगानिस्तान दुवै देशको फुटबलमा भत्ताभुङ्गा भएको बताएको छ। दर्शकबिन, एएफसी एसियन कप छनौट 2027 अन्तर्गत बिहिबार रेसकोर्स ग्राउन्डमा श्रीलङ्का र तुर्कमेनिस्तान बीच भएको खेल अघि उनले आफूलाई नेपाल र अफगानिस्तान दुवैमा मिडियाले निशाना बनाएर टिक्न नदिएको दाबी गरेका हुन्। उनले भने, मलाई नेपाल र अफगानिस्तानमा पनि निशाना बनाए, तर त्यसको असर मलाई भन्दा उनीहरूको फुटबलमा पर्यो। त्यसैले म श्रीलङ्काली फ्यान र मिडियालाई खेलाडीहरूलाई विवादको बीचमा नपार्नुहोस् भन्न चाहन्छु। सङ्घसँग समस्या छ भने सङ्घसँग लड्नुहोस्, ओलम्पिक समिति छ भने त्यही बहस गर्नुहोस्। 43 वर्षीय कुवेती अलमुतारीले झन्डै 1.5 वर्ष नेपालको प्रशिक्षणमा रहे। सुरुमा कतार फुटबल सङ्घले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई प्रो लाइसेन्स प्रशिक्षक र फुटबल विकासमा काम गर्नका लागि अलमुतारीलाई नेपाल पठाएका थिए। त्यसपछि अलमुतारीले 2077 चैतमा एक वर्षका लागि नेपालको मुख्य प्रशिक्षकमा नियुक्त भए। अलमुतारी र एन्फाबीच 2078 कार्तिकमा 3 वर्षको लागि नयाँ सम्झौता भएको थियो। दोस्रो पटक नेपालको प्रशिक्षकको रूपमा सम्झौता गर्नु अघि उनले 2078 असोजमा माल्दिभ्समा भएको साफ च्याम्पियनसिपको फाइनल अघि नेपाल नफर्कने घोषणा गरेका थिए, तर उतैबाट स्वदेश फर्किएका थिए। तर साफको 38 वर्षीय इतिहासमा नेपाललाई पहिलोपटक फाइनलमा पुर्याएर इतिहास रचेका उनलाई एन्फाका तत्कालीन अध्यक्ष कर्मा छिरिङ शेर्पाले भेटेर नेपाल फर्कन सहमत गराएका थिए। त्यसपछि कार्तिकमा नेपाल आएर 3 वर्षका लागि सम्झौता गर्दा उनले नेपाललाई सन् 2027 को एएफसी एसियन कपमा पुर्याउने योजना समेत सुनाएका थिए। तर 2079 ज्येष्ठमा कुवेतमै भएको एएफसी एसियन कप छनौट खेलेपछि अलमुतारी नेपाल फर्किएन। एसियन कप छनौटको दौरानमा मैदानमै ढलेका अलमुतारी बिरामी बिदा लिएर आफ्नै देश कुवेत बसे। उनले यसबारे एन्फालाई जानकारी समेत गराएका थिए। एन्फाले भने 11 असोज 2079 दशरथ रङ्गशालामा बङ्गलादेश विरुद्ध भएको मैत्रीपूर्ण खेलका लागि प्रदीप हुमागाईलाई कार्यवाहक मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। हुमागाईले अमेरिकाबाट नेपाल फर्केर टिम सम्हाले। विवादको श्रृङ्खला। कुवेती प्रशिक्षक अलमुतारी नेपाली फुटबलका लागि नयाँ ऊर्जाका प्रतीकका रूपमा आएका थिए। आउँदा आउँदै आफ्नो पहिलो लक्ष्य नै नेपाललाई साफ च्याम्पियनसिपको फाइनलमा पुर्याउने रहेको सुनाएका थिए। उनले त्यही अनुसार नै सफलता दिलाउँदै गए, तर उनको यात्रा लामो बाटो तय नगर्दा नै विवाद र विभाजनको पर्याय बनेर समाप्त भयो। सुरुमा कतार फुटबल सङ्घको सहयोगमा फुटबल विकास विशेषज्ञ रूपमा नेपाल आएका उनी 2077 चैतमा राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक बने। त्यसबेला नेपाली फुटबल स्थिर अवस्था उज्रिरहेको थियो। एन्फा नयाँ सुरुवातको यो खोजमा थियो। अलमुतारीले पहिलो दिनदेखि आफूलाई सुधार र अनुशासन अभियन्ता बनेर प्रस्तुत गरे। स्पष्ट लक्ष्य, कडा प्रशिक्षण र दीर्घकालीन योजना उनका लागि मुख्य एजेन्डा थियो। 2078 कार्तिकमा उनले 3 वर्षका लागि पूर्ण सम्झौता गर्दा ठूलो आशा जाग्यो। उनले भनेका थिए, मेरो लक्ष्य नेपाललाई तुरुन्तै सफल बनाउनु होइन, स्थायी सुधारको बाटोमा लैजानु हो। तर समयले त्यो सपना टिक्न दिएन। 2078 असोजमा माल्दिभ्समा भएको साफ च्याम्पियनसिपको फाइनल अघि उनले नेपाल फर्कन अस्वीकार गरेका थिए। साफको 38 वर्ष नेपाललाई पहिलोपल्ट फाइनलमा पुर्याएका अलमुतारीले खुबी हिमालयन शेर्पा क्लबमा अध्यक्ष तथा तत्कालीन एन्फा अध्यक्ष कर्मा छिरिङले चिनिसकेका थिए। आफैले ल्याएको प्रशिक्षकलाई उनले कुवेत नै पुगेर व्यक्तिगत पहलमा मनाएर फिर्ता ल्याए। कार्तिकमा उनले फेरि सम्झौता नवीकरण गरे र नयाँ योजनासहित काम सुरु गरे, तर त्यो स्थायित्व लामो समय टिक्न सकेन। 2079 ज्येष्ठमा कुवेतमा भएको एएफसी एसियन कप छनौटपछि उनी बिरामी परे र उपचारका लागि आफ्नै देश फर्के। त्यसपछि उनी नेपाल फर्केनन्। एन्फाले प्रदीप हुमागाईलाई कार्यवाहक प्रशिक्षक तोक्यो र टिमको प्रशिक्षक अघि बढाए। यसबीच एन्फाभित्र प्रशिक्षकको भविष्यबारे अनिश्चितता बढ्दै गयो। अलमुतारीले कार्यकाल विवादले भरिरह्यो। 2078 साउनमा तत्कालीन वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेम्बाङसँगको झगडापछि उनले सार्वजनिक रूपमा राजीनामा घोषणा गरे। काम गर्न नदिएको आरोप लगाए पनि उनले आधिकारिक रूपमा पत्र बुझाएनन्। त्यसपछि खेलाडीहरूसँगको विवादले झन ठूलो रूप लियो। एएफसी एसियन कप छनौट तयारीका लागि 10 खेलाडीले विद्रोह गरेको घटना नेपाली फुटबलमा निकै चर्चित बन्यो। अलमुतारीले साना साना कुरामा पनि दबाब दिने गरेको भन्दै रोहित चन्द, विशाल श्रेष्ठ, विशाल राई, दिपेश राजवंशी, सुमन लामा, तेज तामाङ, अनन्त तामाङ, अन्जन विष्ट र सुजल श्रेष्ठले बन्द प्रशिक्षणमा अस्वीकार गरे। त्यतिखेर माल्दिभ्समा रहेको क्याप्टेन तथा गोलकिपर किरण कुमार चेम्जोङले पनि सामाजिक सञ्जाल मार्फत नै उनीहरूलाई साथ दिएका थिए। पछि किरण बाहेक सबैले नियुक्ति पत्र सम्मेलन गरे। उनीहरूले भनेका थिए, हामीहरूलाई फ्यानसँग बोल्न पनि अनुमति हुँदैन, त्यसैले फेसबुकमा फोटो हालेको विषयमा पनि प्रश्न गरिन्थ्यो। हेयर स्टाइल र शरीरमा खोपेको टाटोमाथि प्रशिक्षकलाई अनावश्यक प्रश्न उठाउने गर्छ, त्यसैले हामी मानसिक रूपमा दबाब थियौँ। त्यसपछि एन्फाले भिक्टर राणाको संयोजकत्वमा समिति गठन गर्यो। 28 पृष्ठ लामो प्रतिवेदनमा एएफसी छनौटपछि अलमुतारीको विकल्प खोज्न सिफारिस गर्यो। त्यो सिफारिसले एक कुरा प्रश्न गर्यो, कतार फुटबल सङ्घको सहयोगमा निरन्तर दिँदै अलमुतारीले अध्याय नेपालमा अन्त्यतिर पुगेको थियो। उनी 38 वर्षपछि नेपाललाई साफ च्याम्पियनसिपको फाइनलमा पुर्याउने प्रशिक्षक बने, तर त्यो उपलब्धि पनि पछिल्लो समय विवाद र असहमतिको घेरामा धुमिलो भयो। उनी कडा स्वभावका थिए, आत्मविश्वासी र कहिलेकाहीँ जिद्दी पनि देखिन्थे। आफ्नो विचारमा अगाडि रहने बानीका कारण उनी मिडिया, खेलाडी र सङ्घसँग पटक पटक ठोकिन पर्यो। मिडियाले खेलाडीसँग अन्तर्वार्ता लिन नदिएको समय सीमा छुट्याएको प्रशिक्षकले व्यवस्था गरे आरोप लगाइरहे। अझ सबैभन्दा ठूलो कुरा त अलमुतारीले आफ्नो टोली एसिया कपमा छनौट हुन नसक्ने भए स्वीकार गरेको कुरालाई आलोचनात्मक तरिकाले देखिरह्यो। त्यो सत्यतालाई उडाउँदा अलमुतारीमाथि खेलाडीको दबावसम्म दिन थालेका थिए। अहिले उनी श्रीलङ्काको मुख्य प्रशिक्षकका रूपमा उस्तै व्यवहारिक पृष्ठभूमिमा छन्। त्यही आत्मविश्वास र फेरि मिडिया विवादका बीच नेपाली मिडियासँगको झगडा र सङ्घभित्रका कलहल जस्तै श्रीलङ्कामा पनि उनले पत्रकार सम्मेलनमै आलोचनालाई चुनौती दिइरहेका छन्। यद्यपि अलमुतारी अहिले पनि नेपाल सम्झिन्छन्। उनी बेला बेलामा नेपाली सङ्घको तस्बिर सामाजिक सञ्जालमा राखिरहन्छन्। हर कहिले पनि नेपालीलाई दोष नदेखाउने उनी अहिले पनि श्रीलङ्काली मिडियालाई भन्छन्, सङ्घसँग समस्या छ भने सङ्घसँग लड्नुहोस्, ओलम्पिक समितिसँग त्यहाँसँग बहस गर्नुहोस्, तर खेलाडीलाई सधैँ सुरक्षित राख्नुहोस्, मनोबल गिराउने काम नगर्नुहोस्। श्रीलङ्का उकास्दै नेपाल छाड्दै अलमुतारीले छाडेपछि इटालियन प्रशिक्षक भिसेन्जो अल्बर्टो डेनिस र अस्ट्रेलियन प्रशिक्षक म्याट रसले नेपाली टोलीलाई सम्हाले। एनएस 2023 को मार्चमा नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक नियुक्त भएका एनएसको प्रशिक्षणमा नेपालले 19 खेल खेल्दा 5 जित, 4 बराबरी र 10 हारको नतिजा निकालेको थियो। अलमुतारीले साफ च्याम्पियनसिपको फाइनलमा पुगेको नेपाली टोलीलाई 2023मा भने समूह चरणबाटै बाहिरिएको थियो। अहिलेको प्रशिक्षक रसले पनि नेपाललाई दुखद नतिजा दिलाउन सकेन, सुखद नतिजा दिलाउन सकेन। उनको प्रशिक्षणमा वरीयता आफूभन्दा निकै तल रहेको लाओससँग एएफसी एसियन कप छनौट 2027मा नेपाल पहिलोपटक 2-1ले पराजित भएको थियो। बिहिबार नै भएको अर्को खेलमा भियतनामले 3-1 को हार चखाएको थियो। त्यसअघि मलेसियासँग पनि 2-0ले पराजित भएको थियो। छनौटमा नेपाल अङ्कविहीन छ। उता अलमुतारीको प्रशिक्षणमा रहेको श्रीलङ्काले बिहिबार फिफा वरीयतामा 59औं स्थानमाथि रहेको तुर्कमेनिस्तानलाई 1-0ले हराएको थियो। तुर्कमेनिस्तान 138 र श्रीलङ्का 197 स्थानमा छ। यसअघि श्रीलङ्काले 173औं स्थानमा रहेको चाइनिज टाइपेलाई 3-1ले पराजित गरेको थियो। यो जितसँगै श्रीलङ्का समूह डीमा दोस्रो स्थानमा उक्लिएको छ। 3 खेलबाट 2 जितसहित उनको 6 अङ्क जोडेको छ। तुर्कमेनिस्तान भने समान 3 अङ्कमा 6 अङ्कसहित शीर्ष स्थानमा छ, तर गोल अन्तरमा अगाडि छ। त्यसैले समूहमा थाइल्यान्ड र चाइनिज टाइपे क्रमशः तेस्रो र चौथो स्थानमा छन्। थाइल्यान्डको पनि समान 6 अङ्क रहँदा चाइनिज टाइपेको पनि 6 अङ्क रहेको छ। श्रीलङ्का जानु अघि श्रीलङ्का पछिल्लो 10 वर्षमा जम्मा 4 खेल जितेको थियो, तर उनले टोली सम्हालेपछि 12 खेलमा 5 जित हासिल गरेको छ। तर पछिल्लो समयमा श्रीलङ्कामा पनि उनी मिडियाको निशानामा छन्। उनी भन्छन्, यदि तपाईँहरू पछिल्लो 10 वर्षमा कम्तीमा 10 खेल जित्नु भएको छ भने मात्र मलाई सिकाउनुहोस्। मैले मिडियामाथि दोषारोप गरे, तर मेरो गुनासो वास्तवमा सामाजिक सञ्जालसँग हो। यो मेरो गल्ती थियो। ती प्रशिक्षकले रणनीति र ट्याक्टिक्सबारे पनि बोलेका छन्। मानव फुटबल पढाएर प्रशिक्षक बनाइरहेका हुन्। फुटबल कोचिङ सर्टिफिकेट मात्र निर्धारित हुँदैन। सर्टिफिकेट भएको 1 लाखभन्दा बढी प्रशिक्षक विश्वभर छन्। त्यसैले म ती सामाजिक सञ्जालका पीडितहरूलाई सावधान हुन सल्लाह दिन्छु। नेपाल लगातार हार बेहोर्दा कुनै नेपाली टोली सम्हालेका अलमुतारीले टोली भने सरप्राइज जित निकालिरहेको छ। त्यसैले उनी आफ्नो पूर्व टोलीका बारे निरन्तर चिन्ता व्यक्त गर्दैछन्। दर्शकवृन्द, यति लामो चाहिँ पृष्ठ लेखिएको छ उनको बारेमा। अब तपाईँहरूलाई के लाग्छ अलमुतारीको बारेमा? हामीले अलमुतारी जस्तो एउटा प्रशिक्षक गुमाउँदाखेरि हामीलाई घाटा लागेको छ या छैन, यसको बारेमा तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।